फागुन 21 को आम चुनाव नजिकिएसँगै यति बेला नेताहरू जनताको घर दैलोमा जाने र मत माग्ने काम चलिरहेको छ। यति बेला हामी काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 मा छौँ, जहाँ नेपाली कङ्ग्रेसको तर्फबाट प्रदीप पौडेल र नेकपा एमालेका तर्फबाट ईश्वर पोखरेल लगायतका नेताहरूबीच महाभिडन्त हुँदैछ। यस क्षेत्रका नागरिकका समस्या के के छन् त अनि नेताहरूले गर्नुपर्ने कार्य के के हो? हामी यस क्षेत्रका जनताहरूसँग, नागरिकहरूसँग पनि कुराकानी गर्नेछौँ, उहाँहरूका समस्या समेट्नेछौँ भने त्यो सँगै यहाँबाट उठेका नेताहरूसँग पनि हामी प्रतिक्रिया लिनेछौँ। जस्तो निर्वाचन आउँदैछ, नेताहरूले घर दैलो अभियान पनि अगाडि बढाएका छन् होइन, के के समस्याहरू छ यहाँको?
अहिले त अब तत्कालको समस्या भनेको हाम्रो यो एरियामा मेलम्चीको पानी आएको छैन। यहाँ पानी खानेपानीको लागि चाहिँ यहीँ चौरबाट चाहिँ डिप बोरिङ गरेर पानी दिएको, जुन चाहिँ पिउने लायक एकदमै छैन, बाथरुममा युज गर्ने लायक पनि पानी छैन। तर बाध्य भएर मान्छेले चाहिँ अब बोइल गरेर फिल्टर गरेर के गरेर खाएका छन्, उपयोग गरेका छन्, यत्रो वर्षसम्म गरिरहेका छन्। अहिलेको तत्काल हाम्रो टटकारो समस्या भनेको चाहिँ मेलम्चीको पानी आइदियोस्, जुन कि चाहिँ 5-6 वर्षदेखि सबैले चाहिँ प्रयोग गरिरहेका छन् हरेक क्षेत्रमा, तर यो टोलको मान्छेले हामीले छुन पनि पाएका छैनौँ त्यो पानी। त्यो भएर त्यही गुनासो राख्न लागि हामीले चाहिँ एमालेको उम्मेदवार हुनुहुन्छ श्री ईश्वर पोखरेलज्यू, उहाँलाई चाहिँ बोलाएर यो गुनासो हामीले राखेका छौँ। उहाँले अब कति पहल गरिदिन्छु भन्नुभएको छ, अब हेरौँ के कति गरिदिनुहुन्छ।
यो धुम्बाराहीवासीहरूको सबभन्दा मेन कुरो पानीकै समस्या हो। पानीमा चाहिँ मान्छेहरू धेरै समयदेखि धारामा पानी आउँदैन, पैसा महसुल तिरिरहनु परेको छ र कतिपय घरहरूमा त मिटर चलेन छ, पैसा त्यसको फाइन तिर्नुपर्छ भनेर फाइन पनि लिइरहेको छ खानेपानी संस्थानले। र खानेपानी संस्थानले एउटा एकदम यहाँ अन्याय गरेको छ, त्यो मान्छेलाई युज गर्नै नमिल्ने खालको बोरिङको पानी चाहिँ एकदम पहेँलो पानी पठाइरहेको छ धारामा। त्यसले गर्दा धारा मान्छेको घरको धारा जाम भएको छ, बाथरुमको टाइल बिग्रेको छ, सबै त्यो समस्याहरू त धेरै छ नि। तर अब यो परिस्थिति, देश परिस्थितिको स्थितिमा हेर्दा जुन अहिले यो विद्रोह भयो र पछि अहिले बिचमा निर्वाचन घोषणा भएर निर्वाचन हुन लागेको छ, यसमा चाहिँ हामी टोलवासीहरूले चाहिँ एकदम बुझेर जानेर आउने निर्वाचनमा चाहिँ सक्षम युवाहरूको भावनालाई समेट्ने हिसाबले चाहिँ आफ्नो मतदान गरिदिउन् भन्न चाहन्छु। यही नै हो।
यति बेला प्रचार प्रसारको काम लगायतका भेटघाटका कामहरू, जनताको घर दैलोमा जाने काम चलिरहेको छ। यहाँ चाहिँ ठ्याक्कै यति बेला के गरिरहनु भएको छ?
म चाहिँ औपचारिक ढङ्गले आफ्नो उम्मेदवारी दर्ता गरिसकेपछि पार्टीका कार्यकर्ता साथीहरूसित, समर्थक जनतासित भेटघाट गर्ने कार्यक्रममा छु म। अहिले यसलाई घर दैलो कार्यक्रम होइन, यो अहिले हाम्रो आन्तरिक सरसल्लाह गर्ने कार्यक्रममा छु। हामी योजनाहरू बनाउँदैछौँ, ती योजनालाई अब केही दिनभित्रै कार्यान्वयन प्रारम्भ गर्छौँ। अहिले जनताले उठाउने कुरा भनेको यो मेरो निर्वाचन एउटा राष्ट्रिय स्तरका समस्या आफ्नो ठाउँमा छन्, त्यो चाहिँ आफ्नो ती एउटा राष्ट्रिय समस्या भए, ती सबैका साझा भए। तर निर्वाचन क्षेत्रसित सम्बन्धित समस्यामा स्वास्थ्यका समस्या, शिक्षाका समस्या, खानेपानीका समस्या, सार्वजनिक यातायातका समस्या, यस्ता समस्याहरू चाहिँ महत्त्वका साथ साथ नागरिकहरूले, मतदाताहरूले उठाउने गर्नुहुन्छ। र हामीहरूले खास गरी प्रतिनिधि सभामा उठ्दै गरेका उम्मेदवारले ती चाहिँ झुटा आश्वासन दिने हिसाबले होइन, त्यसलाई समाधान गर्ने हिसाबले स्थानीय सरकारमा निर्वाचित भएका, स्थानीय तहमा निर्वाचित भएका प्रतिनिधि साथीहरूले त्यसलाई समाधान गर्नको लागि पहल र प्रयत्न गर्नुपर्छ। त्यो दिशामा जोड।
काठमाडौँ ५ को अवस्था कस्तो? काठमाडौँ क्षेत्र नम्बर ५ मा 2048 यताका निर्वाचनको परिणाम हेर्ने हो भने नेकपा एमाले र नेपाली काङ्ग्रेसकै उम्मेद्वारले बाजी मारेका छन्। 2048मा स्वर्गीय मदन भण्डारीले बाजी मारेको यो क्षेत्र पछिल्लो पटक काङ्ग्रेस महामन्त्री प्रदीप पौडेलको पोल्टामा पर्यो। त्यसअघिका दुई निर्वाचनमा विजयी भएका एमालेका ईश्वर पोखरेल 2079मा पराजित भए, तर उनी यसपटक फागुन 21 को चुनावमा कमब्याक गर्ने रणनीतिमा छन्। त्यस्तै यही क्षेत्रबाट 2079को चुनावमा विजयी भएका पौडेलले 15,269 मत प्राप्त गरेका थिए भने पराजित पोखरेलले 10,190 मत प्राप्त गरेका थिए। यसपटक कुल 78,114 मतदाता रहेको यस क्षेत्रमा काठमाडौँ महानगर, टोखा नगरपालिका र बुढा नीलकण्ठ गरी 3 पालिकाका 15 वडा रहेका छन्। यो क्षेत्रमा काठमाडौँ महानगरपालिकाको 2, 3, 4, 5, बुढा नीलकण्ठ नगरपालिकाको 3, 4, 5, 6, 7 र टोखा नगरपालिकाको 2, 3, 4, 5, 6, 7 वडा रहेका छन्। पौडेल र पोखरेल सहित 27 जनाको उम्मेदवारी रहेको यहाँ रासोपाबाट सस्मित पोखरेल, राप्रपाबाट कमल थापा, उनेपाबाट श्रीराम गुरुङ, प्रलोपाबाट निशा अधिकारी सहितका उम्मेद्वार रहेका छन्। जसमध्ये एमालेका ईश्वर, काङ्ग्रेसका प्रदीप र रासोपाका सस्मित बीच कडा प्रतिस्पर्धा हुने आकलन गर्न सकिन्छ।
नयाँ भनिएको दलहरू पनि यति बेला चुनावी मैदानमा होमिएका छन्। कङ्ग्रेस र तपाईँहरूको प्रतिस्पर्धा त एक ठाउँमा छँदैछ। राजधानीमा अहिले चाहिँ यो घन्टी राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ अलिकति बढी आम चासो पनि बढाएको छ। यहाँहरूले यो पार्टीको प्रतिस्पर्धीलाई कतिको प्रतिस्पर्धाको रूपमा लिनुभएको छ?
होइन, एउटा त म प्रतिस्पर्धाको कुरालाई अस्वाभाविक मान्दिनँ, म यसलाई सकारात्मक रूपमा नै लिन्छु। तर प्रतिस्पर्धा भनिसकेपछि त्यो चाहिँ स्वस्थ हुनुपर्यो, अस्वस्थ ढङ्गले प्रतिस्पर्धा गरिनुहुन्न, मर्यादित हुनुपर्यो, तथ्यमा आधारित हुनुपर्यो, आफू के गर्छु भन्ने आफ्नो नीति कार्यक्रम योजनाका साथ प्रतिस्पर्धा गर्नुपर्यो। खालि विरोध र भर्सना गरेर निन्दा गरेर मात्रै प्रतिस्पर्धा गर्ने कुरा गलत कुरा हुन्छ। आफ्ना योजनाहरू, आफ्ना कार्यक्रमहरू, भावी कामका योजनाहरूको आधारमा प्रतिस्पर्धा गर्नुपर्छ र म त्यसमा विश्वास गर्छु। मैले यो क्षेत्रका मतदातालाई के भन्न चाहन्छु भने हाम्रो हिजो हामीले के गर्यौँ, अब हामी के गर्छौँ भन्ने आधारमा उम्मेदवारहरूको मूल्याङ्कन गर्नुपर्छ उहाँहरूले।
सांसदलाई विधायकका रूपमा लिइन्छ, अर्थात् कानुन बनाउने व्यक्तिका रूपमा लिइन्छ। तर नेपालमा विशेष गरी मतदाताहरूले चाहिँ सांसदलाई कानुन बनाउने सहित आफ्ना समस्याहरू पनि सुनिदियोस् भन्ने लाग्छ। उसो त जनताका समस्याको समाधान अर्थात् मलम लगाउने व्यक्तिका रूपमा चाहिँ जनप्रतिनिधिलाई लिइन्छ र सांसदलाई पनि लगिन्छ। विशेष गरी काठमाडौँ क्षेत्र नम्बर ५ का जनताहरूले पानीको समस्यालाई प्रमुख विषय बनाएका छन् भने बाटो लगायतका फुटपाथ विस्तारमा पनि सरकारले अर्थात् योबाट जुन निर्वाचित सांसद हुन्छन् उनीहरूले चाहिँ त्यो काम गरिदिए पनि हुन्थ्यो भन्ने खालका प्रतिक्रिया दिएका छन्। क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट विनुविक्रम भण्डारी, काठमाडौँ क्षेत्र नम्बर ५, काठमाडौँ।